आजको यो भिडियोमा म तपाईहरुको लागि चाहिँ यो सामाजिक अध्ययन तथा यहाँ हेर्न सक्नुहुन्छ सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको अवधारणा जुन थियो मैले त्यो एकाइ एकको जुन पार्ट 1 थियो त्यसको मैले चाहिँ तपाईहरुले चाहिँ कम्प्लिटली चाहिँ सल्युसन चाहिँ गराइदिएको छु, जसमा मैले चाहिँ तपाईहरुले चाहिँ यो कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षामा तपाईहरुले चाहिँ कस्तो कस्तो खालको चाहिँ च्याप्टर वाइज चाहिँ क्वेसन चाहिँ सोध्न सकिन्छ भन्ने कुरा मैले चाहिँ गरिसकेको थिएँ। यदि तपाईहरु चाहिँ चिन्तित हुनुहुन्छ कि अब समाजमा चाहिँ कस्तो कस्तो खालको क्वेसनहरू आउँछ र कसरी त्यसलाई डिलिङ गर्ने भनेर चाहिँ तपाईहरुले चाहिँ अप्ठ्यारो चाहिँ भइराखेको छ भने मैले चाहिँ सामाजिकको चाहिँ अब थुप्रै मोडल क्वेसनहरू पनि अब यस च्यानलमा चाहिँ अपलोड गरिदिएको छु र साथसाथै मैले चाहिँ तपाईहरुले चाहिँ च्याप्टर वाइज पनि अब इम्पोर्टेन्स खालको क्वेसनहरू मैले चाहिँ सल्युसन चाहिँ गरेको छु। र तपाईहरुले चाहिँ यस च्यानलमा चाहिँ हेर्नुभयो भने गएर अब चेक गर्नुभयो भने त तपाईले चाहिँ अकाउन्ट भयो, सामाजिक भयो, इङ्ग्लिस भयो, नेपाली भयो, पेडागोजी भयो, हेल्थ भयो, त्यस्ता मैले थुप्रै अब सब्जेक्टहरूको चाहिँ मोडल सेट चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। र तपाईँले चाहिँ आफ्नो फ्याकल्टी अनुसार म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ एकाउन्ट, इकोनोमिक्स, नेपाली, सामाजिक त्यस्ता खालको भिडियो, इङ्ग्लिस त्यस्ता खालका भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। यदि चाहिँ अब तपाईँहरू चाहिँ एजुकेसन फ्याकल्टीको चाहिँ विद्यार्थी हुनुहुन्छ भने तपाईँको लागि चाहिँ पेडागोजी भयो, नेपाली भयो र हेल्थ भयो, त्यस्तो खालको सब्जेक्टहरूको भिडियो चाहिँ तपाईँहरूले चाहिँ यो च्यानलबाट चाहिँ काम लाग्न सक्छन्। सो त्यसैले चाहिँ तपाईँहरूले चाहिँ एकपटक चाहिँ अवश्य चाहिँ हेर्नुहोला। र आज म तपाईँहरूले चाहिँ यो पार्ट 2 अब यो एकाइ एकको चाहिँ पार्ट 2 को मैले चाहिँ तपाईँहरूले चाहिँ अब जीवन उपयोगी शिक्षा र जीवन उपयोगी सिप र स्वस्थ जीवनशैली बिचको अन्तर सम्बन्धको बारेमा चाहिँ अब छलफल चाहिँ गर्न गइराखेको छु। किनभने यस्तोबाट तपाईँहरूले चाहिँ यस्तो च्याप्टरबाट चाहिँ तपाईँहरूले धेरै नै अब प्रश्न चाहिँ सोधिराखेको हुन्छन्। सो अब म यसलाई नै आधार बनाएर अब तपाईँहरूले चाहिँ अब इम्पोर्टेन्स खालको क्वेसनहरू चाहिँ अब योबाट चाहिँ तपाईँहरूले चाहिँ भन्न गइराखेको छु। सो तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला र भिडियोलाई पनि लाइक गरिदिनु होला। अब तपाईँहरूले चाहिँ अब धेरै नै सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अब तपाईँहरूले चाहिँ लाइक पनि गर्दै जानु होला। लाइक गरिदिनुहुन्छ भने मलाई धेरै नै राम्रो लाग्छ। सो तपाईँले चाहिँ अब लाइक पनि गरिदिनु होला, जसले गर्दा मलाई पनि मोटिभेसन मिलोस् र यस्तै खालको तपाईँले चाहिँ भिडियो चाहिँ म लिएर चाहिँ आउने नै छु। सो तपाईँले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। ल अब म तपाईँहरूले चाहिँ अब यहाँ हेर्नुहोस् त, अब जीवन उपयोगी शिक्षा र जीवन उपयोगी सिप र स्वास्थ्य जीवनशैली बिचको चाहिँ अन्तर सम्बन्ध चाहिँ हेर्दाखेरि यता हेर्नुहोस्, अब यहाँ अब यसको बारेमा चाहिँ म भन्छु। त हेर्नुहोस्, अब यहाँ कुरा गर्ने भने अब जीवन उपयोगी शिक्षा व्यापक अवधारणा हो र यो सिपमा चाहिँ के हुन्छ त अब आधारित हुन्छ र जीवन उपयोगी सिप र शैक्षिक विकासका लागि चाहिँ मानिसको जीवनशैली चाहिँ के हुनुपर्छ त अब स्वस्थ चाहिँ हुनुपर्छ। सो अब हामी चाहिँ हेल्दी लाइफस्टाइल पनि हुनुपर्ने हुन्छ। सो अब स्वस्थ जीवनशैलीको बारेमा कुरा गर्ने हो भने स्वस्थ जीवनशैलीको लागि चाहिँ अब जीवन उपयोगी शिक्षाको पनि के हुन्छ त अब खाँचो पर्छ, आवश्यकता चाहिँ पर्छ। सो यता हेर्नुहोस्, अब स्वस्थ जीवनशैली भन्नाले अब शारीरिक भयो, अब तपाईँले चाहिँ धेरै जसो चाहिँ परीक्षामा चाहिँ स्वस्थ जीवनशैली के हो त्यो चाहिँ सोधियो भने अब तपाईँले चाहिँ अब यसलाई ठ्याक्कै मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ। अब स्वस्थ जीवनशैली भन्नाले शारीरिक भयो, मानसिक भयो, सामाजिक भयो र आत्मिक रूपमा पूर्णता के हुन्छ, पूर्णतमा अब स्वस्थ रहन स्वास्थ्य सम्बन्धी अब सकारात्मक आचरण र व्यवहारलाई अब दैनिक जीवनमा चाहिँ अवलम्बन गर्नु हो भने चाहिँ तपाईँले चाहिँ ठ्याक्कै अब यस्तो खालको क्वेसन तपाईँहरूले चाहिँ अब समूहमा पनि धेरै चाहिँ सोधिएको चाहिँ पाइएको छ। सो स्वास्थ्य जीवनशैली भन्नाले के बुझिन्छ सो यसरी लेख्न सक्नुहुन्छ। सो अब यहाँ छ, अब जीवन उपयोगी शिक्षाले चाहिँ के गर्दो रहेछ त अब जीवन उपयोगी शिक्षाले चाहिँ व्यक्तिलाई अब जीवन उपयोगी सिपको प्रयोग गर्न र स्वस्थ जीवनशैली चाहिँ अवलम्बन गर्ने चाहिँ विकास गर्न चाहिँ सहायता गर्दछ भन्ने चाहिँ लेखिराख्नु होला। यसलाई चाहिँ कम्प्लिटली चाहिँ तपाईँले चाहिँ पुरै नोटको रूपमा चाहिँ अब लेखिहाल्नुभयो भने र यसलाई चाहिँ पढेर चाहिँ जानुभयो भने तपाईँले चाहिँ मजाले चाहिँ आफूले सोचेको जति चाहिँ प्राप्त मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ, किनभने यो चाहिँ तपाईँको लागि चाहिँ महत्त्वपूर्ण नोटको रूपमा चाहिँ रहेको छ। सो त्यहाँदेखि अब जीवन उपयोगी शिक्षाको विषयवस्तु कुरा गर्ने हो भने अब जीवन उपयोगी सिप र अब योग भयो, व्यायाम भयो, उपचार पद्धति भयो जस्ता मानवीय अब स्वास्थ्यसँग चाहिँ सम्बन्धित रहेका हुन्छन् अथवा रहेका छन् भने चाहिँ यता बुझिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब एउटा स्वस्थ व्यक्तिले चाहिँ मात्र जीवन उपयोगी सिप सिक्न अब सिकेका चाहिँ कुरा व्यावहारिक रूपमा चाहिँ प्रयोग गर्न सक्दछ सो भन्ने चाहिँ लेख्नुपर्ने हुन्छ। सो जीवन उपयोगी सिपले चाहिँ अब व्यक्तिमा चाहिँ उच्च नैतिकता आचरण भयो, त्यसपछि सामाजिक मूल्यबोध गराउँछ भने अब जीवन उपयोगी शिक्षाले चाहिँ के गर्छ त अब ती वस्तुहरू चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ उपाय सिकाउँछन्। र यता हेर्नुहोस्, अब शारीरिक, मानसिक र सामाजिक रूपमा चाहिँ स्वस्थ व्यक्तिले मात्र अब जीवन उपयोगी शिक्षा र सिपलाई चाहिँ ग्रहण गरी प्रयोग गर्न सक्दछ। सो त्यसकारण चाहिँ जीवन उपयोगी शिक्षाका माध्यमबाट अब जीवन उपयोगी सिप चाहिँ हासिल गरी स्वस्थ जीवनशैली चाहिँ अब यापन गर्न यो तिनै पक्षहरू चाहिँ एकीकृत अब विकासमा चाहिँ अब जोड दिन चाहिँ जरुरी छ भने चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो यसमा मैले चाहिँ तपाईँहरूले चाहिँ विशेष गरी यति जुन पैराग्राफ पढ्नुभयो नि, अब यो पैराग्राफ चाहिँ पढ्नुको अर्थ चाहिँ के भयो त, अब म त्यसलाई पनि भनिदिन्छु। सो यसमा चाहिँ तपाईँले चाहिँ अब जीवन उपयोगी सिप भयो र यता हेर्नु त जीवन उपयोगी शिक्षा र जीवन उपयोगी सिप र स्वस्थ जीवनशैलीको यो तिनवटाको कस्तो कस्तो खालको चाहिँ सम्बन्ध रहेको छ त्यसलाई चाहिँ मैले अब व्याख्या गर्न खोजेको थिएँ। त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब यहाँ चाहिँ हेर्नु भने अब दर्शनको यता हेर्नुहोस्, अब यति त तपाईँले चाहिँ बुझिसक्नुभयो। सो अब यता चाहिँ तपाईँहरूले चाहिँ अब बुझ्नुपर्ने हुन्छ पूर्वीय चिन्तन। सो पूर्वीय चिन्तन र यता तपाईँले चाहिँ परम्परा र भइरहेको अभ्यास, अब Eastern thought and tradition and current प्र्याक्टिसेसको कुरा गर्ने हो भने अब पूर्वीय चिन्तन, अब यो पनि धेरै नै अब फ्रिक्वेन्टली आस्क्ड क्वेसन हो कि पूर्वीय चिन्तन भनेको के हो। यो पनि तपाईँहरूले चाहिँ समूह क, ख, ग तिनवटै समूहमा चाहिँ सोधेको पाइएको छ। सो अब यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै चाहिँ बुझ्दाखेरि यता हुन्छ पूर्वीय चिन्तनलाई पहिला परिभाषित गर्दाखेरि अब कुनै पनि विषयमा गम्भीर रूपले सोच्ने तथा समस्या समाधानका लागि उपाय निकाल्न गरिने विचार नै के हो त चिन्तन हो। यो पहिला चिन्तन बुझ्नुपर्छ, चिन्तन के हो। त्यसपछि अब पूर्वीय दर्शन धर्म, संस्कार, संस्कृति, सभ्यता, रीतिरिवाज, कला आदिमा आधारित चिन्तन नै पूर्वीय चिन्तन हो भन्ने चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो चिन्तन भनेको कुरा बेग्लै हो। अब तपाईँले चाहिँ परीक्षामा सोध्छ चिन्तन भनेको के हो। सो चिन्तन भन्नाले तपाईँले यसरी लेख्न सक्छ कि कुनै पनि विषयमा चाहिँ गम्भीर रूपले चाहिँ सोच्ने तथा समस्या समाधानका लागि अब उपाय निकाल्न गरिने चाहिँ विचार नै के हो त चिन्तन हो। तर पूर्वीय चिन्तन चाहिँ तपाईँले चाहिँ भनिदियो भने फेरि तपाईँले झुक्याउला। सो त्यहाँ अनुसार पूर्वीय दर्शन भयो, धर्म भयो, संस्कार भयो, संस्कृति, सभ्यता, रीतिरिवाज, कला आदिमा आधारित चिन्तन नै पूर्वीय चिन्तन हो भने चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब यो खास गरी चाहिँ वेदमा आधारित दर्शन हो भन्ने तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो त्यसपछि यसलाई चाहिँ अब एसियन चिन्तन परम्परा साथै सामूहिकतावादी अथवा कलेक्टिभिज्म भनेर पनि विश्लेषण चाहिँ गरिन्छ। सो भौगोलिक दृष्टिकोणबाट चाहिँ हेर्ने हो भने अब पूर्वीय जान्छ, अब पूर्वीय यता दर्शन अन्तर्गत यता जान्छ भारत दर्शन भयो, कोरियाली दर्शन भयो, जापानी दर्शन भयो, त्यसपछि भियतनामी दर्शन भयो आदि पर्दछन्। सो पूर्वीय दर्शनमा चाहिँ खास गरी कुरा गर्ने हो भने हिन्दू धर्मको कुरा भयो वा बौद्ध धर्म दर्शन, जैन धर्म दर्शन, जतिवटा धर्म छ नि त्यसको सिख दर्शन, त्यसपछि कन्फ्युसियस दर्शन, ताओ दर्शन, सबै धर्मको चाहिँ आफ्नै आफ्नै दर्शन चाहिँ बनेको छ भन्ने चाहिँ अब यसमा चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि त्यहाँ हेर्नुहोस्, अब यस दर्शन परम्परामा अब मानिस जीवन चरित्रलाई निकै नै महत्त्व दिन्छ र मानवको चरित्र निर्माणमा चाहिँ धर्म संस्कार भयो, त्यसपछि संस्कृति र सामाजिकीकरण, शिक्षा, कला र सिप भयो आदिको चाहिँ प्रत्यक्ष प्रभाव पर्छ भन्ने चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब प्रकृतिको तादात्म्य राख्ने र पर्यावरण मैत्री एवं प्राकृतिक व प्रणाली सापेक्ष जीवनलाई चाहिँ पूर्वीय मान्यतामा प्राथमिकता दिएको हुन्छ। सो यसले चाहिँ समूह भयो, समाज वा अब व्यक्तिहरूको चाहिँ कार्यमा चाहिँ अब जीवनको चाहिँ अर्थ खोज्दछ। सो अब यता हेर्नुहोस् पूर्व दर्शन, यता हेर्नुहोस् पूर्व दर्शनलाई चाहिँ आस्तिक वा नास्तिक गरी दुई प्रकारमा चाहिँ विभाजन गर्न सकिन्छ। अब तपाईँले चाहिँ भन्छ पूर्वीय दर्शन चाहिँ कति प्रकारमा विभाजन गर्न सकिन्छ त अथवा कति प्रकारको हुन्छ त, दुईवटा, एउटा भयो आस्तिक, एउटा भयो नास्तिक। ल अब आस्तिक दर्शनको मुख्य चाहिँ आशय वैदिक सिद्धान्तका आधारमा चाहिँ जगतलाई व्याख्या तथा विश्लेषण गर्ने र ईश्वरको अस्तित्व यता भन्छ अब ईश्वरको अस्तित्व अब स्वीकार गर्ने तथा ईश्वरलाई चाहिँ मान्ने हो भने अब ईश्वरलाई चाहिँ नमान्ने दर्शन चाहिँ अब नास्तिक दर्शन हो। अब कोही कोही चाहिँ ईश्वरलाई चाहिँ मान्छ, कोही चाहिँ ईश्वरलाई चाहिँ मान्दैन। सो अब ईश्वरलाई चाहिँ मान्ने भयो आस्तिक र ईश्वरलाई नमान्ने भयो नास्तिक। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्छ। सो अब त यता हेर्नुहोस्, अब पूर्वीय चिन्तनको कुरा गर्ने हो भने अब पूर्वीय चिन्तनका परम्परा अन्तर्गत चाहिँ निम्न दर्शनहरू चाहिँ रहेका छन्। सो यता हेर्नुहोस्, अब यता कुरा गर्ने हो भने क नम्बरमा सो चिनिया दर्शन परम्परा। सो चिनिया दर्शन परम्पराका अब विशेषताहरू चाहिँ निम्नानुसार छन्। सो यसमा के हुन्छ, यसलाई चाहिँ पुरानो दर्शन मानिन्छ यो चिनिया दर्शनलाई। सो यता हेर्नुहोस्, अब चिनिया दर्शन चाहिँ परम्पराका चारवटा चाहिँ मुख्य सिद्धान्तहरू रहेका छन्। पहिलो भयो अब स्वायत्ततालाई अब इज्जत गर्नुपर्छ, अरूलाई चाहिँ उपकार गर्नुपर्छ, कसैको लागि चाहिँ हानिकारक बन्नु हुँदैन र न्याय र नैतिक अब मूल्यमा चाहिँ बस्नुपर्छ। त्यसपछि हाम्रो आउँछ अब हिन्दू वैदिक दर्शन परम्परा। सो हिन्दू वैदिक परम्पराको कुरा गर्नु भने अब हिन्दू वैदिक दर्शन परम्पराका अब विशेषताहरू निम्नानुसार छन्। अब हिन्दूको जुन हाम्रो हिन्दू दर्शन छ, हिन्दू वैदिक दर्शनहरू, सो यसको चाहिँ विशेषता हेर्ने हो भने अब यस दर्शनमा चाहिँ अब यता सत्यको चाहिँ अवलम्बन गर र धर्मको चाहिँ के भन्छ धारणा र पालना गर भन्ने चाहिँ उपदेश दिन्छन्। सो धर्मका 10 लक्षण हुन्छन्। अब धृति, क्षमा, त्यसपछि दम अस्तेय, त्यसपछि शौच, इन्द्रिय निग्रह, त्यसपछि धी, विद्या, सत्य र आक्रोश, त्यसपछि माता पिता अब अर्को दिएको छ मातापिता जसलाई आचार्य गुरु आदिलाई चाहिँ देवतुल्य मानी अब सम्मान गर। अब आमा बुवा भयो, त्यसपछि गुरु भयो, त्यसलाई चाहिँ अब देवता तुल्य चाहिँ मानी चाहिँ सम्मान गर्नुपर्छ भन्न खोजेको हो। त्यसपछि अब यहाँ हेर्नुहोस्, अब यहाँ कुरा गर्ने हो भने अब स्वावलम्बीय वन परोपकार भयो, वन सबै चाहिँ के भयो त अब अमेरिका लगायत चाहिँ पश्चिमी अब देशका चाहिँ दार्शनिकहरूको चाहिँ प्रयासबाट चाहिँ प्रतिपादन भएको दर्शन हो। सो त्यहाँ हेर्नु न, अब अर्को दर्शनको कुरा गर्ने हो भने ल यो त भयो हाम्रो हिन्दू दर्शनको त भयो। त्यसपछि अर्को कुरा गर्ने हो भने त्यहाँ अब त्यसपछि अब यसमा चाहिँ भौतिकवादी विचारका चाहिँ अब प्रधानता रहेको हुन्छ। सो अब सुकरात भयो, प्लेटो भयो, एरिस्टोटल भयो, पाइथागोरस भयो जस्ता दार्शनिकहरूले चाहिँ पाश्चात्य चिन्तन चाहिँ प्रणालीको चाहिँ विकास गरेको छ। सो यता चाहिँ तपाईँले चाहिँ अब पाश्चात्य चिन्तनको पनि अब कुरा चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, सो यता म तपाईँहरूले चाहिँ अब केही जुन छ नि यो साइडको, अब यो साइडको पनि अब केही भनिदिन्छु। सो यता हेर्नुहोस्, अब यहाँ कुरा गर्ने हो भने अब पूर्वीय चिन्तनको चाहिँ तपाईँले चाहिँ अझै थप चाहिँ कुरा बुझ्दाखेरि अब त्यहाँ हेर्नुहोस्, अब प्रणालीले चाहिँ दया गर, त्यसपछि ठिक आहारको चाहिँ मात्रा खानपिन गर, त्यसपछि अब आचार विचार चाहिँ असल बनाऊ भने अब जस्ता चाहिँ उपदेश दिन्छन्। अब कुनले त कसले चाहिँ यो हाम्रो पूर्वीय चिन्तनको चाहिँ त्यो विशेषताहरू। त्यसपछि त्यहाँदेखि अब धर्म भयो, अर्थ भयो, काम र मोक्षलाई चाहिँ मानव जीवनका चाहिँ चारवटा चाहिँ लक्ष्य मानिएको छ। सो यता त्यो चाहिँ बुझ्नुपर्छ। सो अब बौद्ध दर्शन परम्पराको कुरा गर्ने हो भने अब बौद्ध दर्शनले चाहिँ के गर्छ त अब परम्पराका विशेषताहरू भयो र यसमा चाहिँ के हुन्छ त यता हेर्नुहुन्छ, अब यसमा चाहिँ चारवटा चाहिँ आर्य चाहिँ सत्य, संसारका चाहिँ दुःख छ, दुःखका चाहिँ कारण छन् र दुःखको निवारण छ र दुःखको चाहिँ निवारणका लागि अब अष्टाङ्गिक अब मार्गदर्शनहरू छन् भने चाहिँ यता व्याख्या गरिएको छ बुद्ध धर्ममा। सो यता हेर्नुहोस्, अब यसमा चाहिँ आठवटा चाहिँ असल मार्गहरू र सम्यक दृष्टि, सम्यक सङ्कल्प र सम्यक वाक र सम्यक कर्म, त्यसपछि सम्यक जीविका र सम्यक प्रयास, सम्यक स्मृति र सम्यक समाधि छन् दिएको यता। त्यसपछि अब यसमा चाहिँ पाँचवटा चाहिँ अब पञ्चशीलका उपदेशहरू, प्राणी हिंसा नगर्ने, झुटो नबोल्ने, चोरी नगर्ने, त्यसपछि व्यभिचार नगर्ने, त्यसपछि मद्यपान चाहिँ प्रयोग नगर्ने, त्यसपछि कुनै पनि कुरामा चाहिँ अन्धविश्वास नगरी अब आफैले चाहिँ अब परीक्षण वा अनुभव गरेर मात्रै चाहिँ विश्वास गर्नुपर्छ भन्ने उपदेश पनि अब बुद्धबाट चाहिँ मिल्छ। ल यति चाहिँ तपाईँले चाहिँ अब बुझिराख्नु पर्ने हुन्छ। सो यता तपाईँले चाहिँ यति चाहिँ भयो। त्यसपछि त्यहाँ हेर्नुहोस्, अब पूर्वीय चिन्तनको चाहिँ अभ्यासको कुरा गर्नु भने अब प्र्याक्टिसेस अफ इस्टर्न थटको कुरा गर्नु भने अब हिन्दू भयो र बौद्ध परम्परामा चाहिँ अब जीवन उपयोगी अब जुन सिप छ र स्वस्थ जीवनशैलीलाई चाहिँ आपसमा चाहिँ अन्तर्सम्बन्धित अब मानी चाहिँ आहार र आचार विचार र दैनिक व्यवहारमा चाहिँ तिनीहरूको चाहिँ प्रयोगमा चाहिँ जोड दिएको चाहिँ पाइन्छ। सो त्यसै गरी चाहिँ यता यस्तै मान्यता र किराँत बौद्ध भयो, त्यसपछि कन्फ्युसियस, ताओ आदि चाहिँ अब चिन्तन परम्परामा पनि पाइन्छ। सो खानपिन भयो, सङ्गत भयो, आजीविका भयो, जीवनशैली भयो आदिले पनि के गर्छ त अब मानिसको चाहिँ चिन्तन र व्यवहारमा चाहिँ प्रभाव पार्ने हुनाले चाहिँ ती सबै अब मानव अब मर्यादा अनुसारको चाहिँ हुनुपर्ने मानिएको छ। त्यसपछि त्यहाँदेखि अब यस परम्परामा अब जीवन उपयोगी अब शिक्षामा चाहिँ जहिले पनि उचित जीवन उपयोगी सिप र अब स्वस्थ जीवनशैलीलाई चाहिँ महत्त्व दिएको छ भने चाहिँ अब बुझ्दै जानुपर्ने हुन्छ। सो नेपालमा चाहिँ पूर्वीय चिन्तनको चाहिँ अब मान्यता चाहिँ प्राचीन कालदेखि नै अब दिएको पाइए पनि तापनि त हाल चाहिँ अब यता हेर्नुहोस्, अब भमण्डलीकरण, त्यसपछि परसंस्कृतिकरण र उपभोक्तावादको चाहिँ असर यस परम्परालाई चाहिँ परेको छ। त्यसपछि अब नेपालमा चाहिँ अब आयुर्वेद भयो, योग भयो र विपश्यना भयो, त्यसपछि शाकाहारी, त्यसपछि जीवनशैलीप्रति अब यता हेर्नुहोस् जनचासो चाहिँ हाल समयका चाहिँ यता हेर्नुहोस् हालसालैका चाहिँ वर्षहरूमा चाहिँ बढ्दो क्रम चाहिँ देखिन्छ। ल अब यति मैले चाहिँ तपाईँहरूले चाहिँ अब यसको बारेमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ के भनिदिन्छ र म तपाईँहरूले चाहिँ अब एन्सर क्वेसनहरू पनि भनेको छु यो च्याप्टरबाट तपाईँले चाहिँ कुन कुन आउँछ। सो त्यहाँ अब यता पाश्चात्य चिन्तन र परम्परा र वर्तमान अभ्यासको कुरा गर्ने हो भने यहाँ चाहिँ तपाईँले चाहिँ यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो पाश्चात्य चिन्तनको कुरा गर्ने हो भने यता हेर्नुहोस् अब खास गरी चाहिँ पश्चिमी देशहरूमा चाहिँ विकास र विचार भएको चिन्तनलाई नै हामी के भन्छौँ पाश्चात्य चिन्तन अथवा दर्शन चाहिँ भनिन्छ। सो परीक्षामा तपाईँले चाहिँ पाश्चात्य चिन्तन चाहिँ के हो भनेर चाहिँ सोध्यो भने तपाईँले चाहिँ अब खास गरी यता लेख्न सक्नुहुन्छ पश्चिमी देशहरूमा चाहिँ विकास र विस्तार भएको चिन्तनलाई हामी के भन्छौँ त पाश्चात्य चिन्तन भन्छौँ। सो पाश्चात्य चिन्तनको कुरा गर्ने हो भने अब परम्पराको मूल स्रोत प्राचीन अथवा ग्रिस युनान हामी भन्न सक्छौँ। सो पाश्चात्य दर्शनले चाहिँ ग्रिस र इटली अब बेलायत र यहाँ जुन तपाईँले चाहिँ मैले भने नि अमेरिका लगायत चाहिँ यति जुन चाहिँ हो त्यो चाहिँ पर्दछ भनेर चाहिँ तपाईँले चाहिँ यति बुझिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ तपाईँले लेखिहाल्नु होला। त्यसपछि त हेर्नुहोस् अब पाश्चात्य चिन्तन परम्पराको कुरा गर्ने हो भने अब यसका चाहिँ वर्तमान अभ्यासहरू। सो तपाईँ चाहिँ यसलाई लेख्दाखेरि अब पाश्चात्य चिन्तन परम्परा र वर्तमान अभ्याससँग सम्बन्धित अब विविध पक्षहरू चाहिँ निम्नानुसार बुँदागत रूपमा चाहिँ प्रस्तुत गरिएको छ। यता हेर्नुहोस् अब यसलाई चाहिँ व्यक्तिवाद अथवा इन्डिभिजुअलिज्म भनेर पनि विश्लेषण चाहिँ गरिन्छ। त्यसपछि यता हेर्नुहोस् अब पश्चिममा अब सभ्यतामा चाहिँ जीवनको अर्थ त्यसपछि मलाई केन्द्रमा चाहिँ राखेर चाहिँ बुझ्ने गरिन्छ। त्यसपछि यता हेर्नुहोस् अब वही पश्चिमी दर्शनलाई चाहिँ टेकेर अब आदर्शवाद र अध्यात्मकवाद, त्यसपछि भौतिकवाद, त्यसपछि प्रकृतिवाद र यथार्थवाद र अस्तित्ववाद, त्यसपछि मानवतावाद, त्यसपछि आधुनिकतावाद र उत्तर आधुनिकतावाद र व्यवहारवाद आदि दर्शनहरूको चाहिँ विकास भएको पाइन्छ। सो यता हेर्नुहोस् अब पाश्चात्य चिन्तन परम्परामा चाहिँ क्रिस्चियन धर्मको पनि धेरै नै प्रभाव छ भनेर बुझ्नुपर्छ। त्यसपछि हेर्नुहोस् अब प्राकृतिक संसाधनको चाहिँ अब विनाशकारी दोहन र अब उपभोक्तावादलाई अब पाश्चात्य समाजको चाहिँ अब नकारात्मक पक्ष मानिन्छ। त्यसपछि यता हेर्नुहोस् अब आधुनिक युगमा चाहिँ विज्ञान प्रविधिमा भएको विकास मुख्यतः हेर्नु हो भने अब युरोप भयो, अमेरिकामा नै भएको हुनाले मानव समाजका लागि चाहिँ पाश्चात्य समाजको चाहिँ यो योगदानको चाहिँ प्रशंसा चाहिँ गरिन्छ। सो अब यस चिन्तनमा चाहिँ जीवन उपयोगी अब शिक्षाका धेरै कुराहरू चाहिँ एरिस्टोटलसँग सम्बन्ध देखिन्छन्। त्यसपछि त्यहाँ हेर्नुहोस् अब शिक्षाको चाहिँ दृष्टिकोणबाट चाहिँ हेर्दाखेरि अब पश्चिम अब देशहरूमा चाहिँ अचेल अब बहुसांस्कृतिक भयो, बहुधार्मिक भयो र प्रविधिको चाहिँ व्यापक अब यता हेर्नुहोस् प्रयोग हुने एवं जीवन उपयोगी सिपलाई चाहिँ के गर्छ त पनि समावेश गरिएको अब शिक्षाले चाहिँ हामी के गर्छ महत्त्व दिएको पाइन्छ। सो त्यहाँ अब वर्तमान समयमा चाहिँ पूर्वीय चिन्तन परम्पराको चाहिँ यता हेर्नुहोस् बिस्तारै अब पश्चिम समाजमा र पाश्चात्य चिन्तन परम्पराको पनि अब पूर्वीय अब समाजमा भइरहेको छ। सो त्यहाँ हेर्नुहोस् अब यसरी चाहिँ पूर्वीय र पश्चिम चिन्तन परम्पराहरूको चाहिँ भेट आपसी र संवाद र प्रतिस्पर्धा र समन्वयको अवस्था वर्तमान समयमा देखिन्छ। सो हाल पश्चिममा अब विश्वविद्यालयहरूमा पनि पूर्वीय चिन्तन अब परम्पराबारे चाहिँ अनुसन्धान गर्नेहरूको चाहिँ सङ्ख्यामा पनि अब उत्तरोत्तर वृद्धि भएको छ भनेर चाहिँ यति मैले चाहिँ तपाईँले चाहिँ बेसिक नोट यो जुन छ नि पूर्वीय चिन्तन र पाश्चात्य चिन्तन भयो, अब त्यसको चाहिँ कस्तो कस्तो बेसिक जुन छ नि अब यसको मैले बेसिक कुराहरू त्यसपछि यसको चाहिँ बेसिक नोट्सहरू पनि मैले चाहिँ तपाईँले चाहिँ अब पढेर चाहिँ सुनाएँ र यति मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। सो यता हेर्ने हो भने अब तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ अब पूर्वीय चिन्तन, यता हेर्नु न, पूर्वीय चिन्तन र पाश्चात्य चिन्तन परम्परा बिचको चाहिँ फरक। अब तपाईँले चाहिँ पूर्वीय चिन्तन र पाश्चात्य चिन्तन चाहिँ के हो त, अब तपाईँले चाहिँ क्युरियोसिटी चाहिँ जाग्न सक्छ। सो यसको चाहिँ तपाईँले चाहिँ अब परीक्षामा पनि डिफ्रेन्स छुट्याउने खालको चाहिँ प्रश्न सोध्यो भने अब हामीले चाहिँ यसलाई यसरी चाहिँ डिल गर्न सक्छौँ। सो अब तपाईँले लेख्नु होला पूर्वीय चिन्तन त्यसपछि पाश्चात्य चिन्तन। र यता हेर्नुहोस् अब पूर्वीय चिन्तनले चाहिँ के गरेको छ त, अब यस चिन्तनले चाहिँ समूह वा अब व्यक्तिहरूको सोच र कार्यमा चाहिँ अब जीवनको चाहिँ अर्थ खोज्दछ। के गर्छ त पूर्वीय चिन्तनले? अब यस चिन्तनले चाहिँ समूह वा व्यक्तिहरूको सोच भयो र कार्यमा चाहिँ जीवनको अर्थ खोज्छ भने अब पाश्चात्य चिन्तनले के गर्छ त, अब यसमा जीवनको अर्थ मलाई केन्द्रमा चाहिँ राखेर अब बुझ्ने गरिन्छ। यो पाश्चात्य चिन्तनमा मलाई चाहिँ आधार राखेर। त्यसपछि रहन्छ त्यसपछि पूर्वीय चिन्तनमा हेर्ने हो भने अब यो बढी व्यवहारिक हुन्छ र यो पाश्चात्य जुन चिन्तन छ त्यो चाहिँ अब सैद्धान्तिकमा चाहिँ हुन्छ। यो चाहिँ व्यवहारिक हुन्छ भने यो चाहिँ
गायमे अथी कर हम कुछो नहीं कर उहे देखला नहीं रामचंद्र जी अपने दुम बाप के।
ल त्यसपछि यो जुन हाम्रो पूर्वीय चिन्तनको कुरा गर्ने भने अब यसले चाहिँ मानिसको चाहिँ यता हुन्छ, अब यसले चाहिँ अब मानिसको चाहिँ अस्तित्वको अब विरोध गर्दछ भने अब ईश्वरको चाहिँ अस्तित्वको के भन्छ पक्ष पोषण चाहिँ गर्दछ। यो जुन पूर्वीय चिन्तन छ यसले चाहिँ मानिसको चाहिँ अस्तित्वको चाहिँ विरोध गर्दछ भने ईश्वरको चाहिँ अस्तित्वको चाहिँ अब पक्ष पोषण चाहिँ गर्छ पूर्वीय चिन्तनले। त्यसपछि अब यो पाश्चात्य जुन चिन्तन छ यसले चाहिँ अब ईश्वरको चाहिँ अस्तित्वलाई अब अस्वीकार गरी अब पृथ्वीमा चाहिँ मानवीय अस्तित्वको चाहिँ के गर्छ पक्ष पोषण चाहिँ गर्छ। त्यसपछि अर्को बुँदा चाहिँ यता हेर्ने भने अब यो हाम्रो जुन पूर्वीय चिन्तन छ त्यसले चाहिँ के गर्छ, अब यो दर्शनले चाहिँ के गर्छ अब परम्परा एकीकृत प्रणाली वा सम्पूर्णतामा चाहिँ आधारित छ भनेर बुझ्नुपर्छ। त्यसपछि पाश्चात्य चिन्तनको कुरा गर्ने भने यो विविधता पूर्ण विचार एवं दृष्टिकोणमा चाहिँ छरिएर वा टुक्रिएर चाहिँ टुक्रा टुक्रामा चाहिँ आधारित छ भन्ने चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हेर्नुहुन्छ हाम्रो यहाँ हेर्ने हो भने अब पूर्वीय चिन्तनको कुरा गर्नु हो भने अब यो दर्शनको चाहिँ अन्तिममा चाहिँ सत्य, ईश्वर र परमात्मा हो भन्ने चाहिँ बुझिन्छ पूर्वीय चिन्तनमा। त्यसपछि अब पाश्चात्य चिन्तनको कुरा गर्नु भने अब यसले चाहिँ भौतिक जगत र यहाँ रहेका गतिशील पिण्डलाई चाहिँ सत्य मान्दछ भन्ने चाहिँ लेखिएको छ। त्यसपछि पूर्वीय चिन्तनको कुरा गर्नु भने अब यसले चाहिँ अस्तित्ववादको मूल्य र सौन्दर्य सम्बन्धी मूल्य, त्यसपछि सत्कार्यप्रतिको मूल्य, त्यसपछि परोपकारप्रतिको मूल्य, त्यसपछि विशेष जोड चाहिँ यो पूर्वीय चिन्तनले चाहिँ दिन्छ भने अब यहाँ चाहिँ हामी पाश्चात्य चिन्तनको कुरा गर्यौँ भने अब यसको चाहिँ जोड वैज्ञानिक भव प्रक्रियामा पनि छ, त्यसपछि शाश्वत सत्यको पनि अब समीपमा पुग्न र पश्चिममा वैज्ञानिक प्रक्रिया पनि अवलम्बन चाहिँ गर्दछ। सो यसरी मैले चाहिँ तपाईँहरूले चाहिँ अब तपाईँहरूलाई पनि बोर लागिसकेको होला कि यो मैले चाहिँ तपाईँलाई भिडियोलाई चाहिँ हेरेर चाहिँ के के सिक्न पाएँ त, अब तपाईँले चाहिँ यो मेन क्वेसन चाहिँ हुनसक्छ। सो अब तपाईँहरूले चाहिँ अब हरेस नखानुहोस्, यो भिडियोबाट मैले चाहिँ तपाईँहरूले चाहिँ अब सबभन्दा पहिला त जीवन उपयोगी शिक्षा भयो, त्यसपछि जीवन उपयोगी सिप र स्वास्थ्य जीवन शैलीको बिचको चाहिँ जुन तिनवटा अन्तर सम्बन्ध छ त्यसको बारेमा मैले चाहिँ तपाईँहरूले चाहिँ यति मैले भनेँ। त्यसपछि मैले चाहिँ तपाईँले चाहिँ पूर्वीय चिन्तनको परम्परा छ त्यसको बारेमा बेसिक कुराहरू भनेँ। त्यसपछि भयो तपाईँको पूर्वीय चिन्तन भनिसकेपछि मैले तपाईँले चाहिँ अब यसको चाहिँ अभ्यास कस्तो भइरहेको छ, त्यसपछि मैले पाश्चात्य चिन्तन र त्यसको चाहिँ अभ्यास चाहिँ कस्तो भइराखेको छ त। अब त्यसपछि अब दर्शनको कुरा, अब कुन कुन धर्म पछि नै आफ्नो आफ्नो दर्शन रहेछ, जस्तै हिन्दू धर्मको चाहिँ आफ्नै दर्शन रहेको छ, बौद्ध धर्मको, क्रिस्चियन धर्मको, ताओ धर्मको, हरेक धर्मको चाहिँ जस्तै बौद्ध धर्मको सबै धर्मको चाहिँ आफ्नो के रहेको छ त छुट्टा छुट्टै नै दर्शन चाहिँ रहेको छ। त्यसपछि मैले चाहिँ पूर्व चिन्तन र पाश्चात्य चिन्तनको चाहिँ परिचय साथै मैले चाहिँ त्यसको अभ्यास चाहिँ कस्तो रहेको छ वर्तमान समयमा। त्यसपछि मैले तपाईँले चाहिँ पूर्वीय चिन्तन र पाश्चात्य चिन्तनको मैले परम्परा जुन छ नि त्यसको चाहिँ डिफ्रेन्स चाहिँ छुट्याएँ। अब तपाईँले चाहिँ सुन्दा सुन्दै उस्ता उस्तै नै लाग्छ, तर मैले अब त्यसको पनि डिफ्रेन्स चाहिँ तपाईँले चाहिँ भनिसकेँ। सो तपाईँले चाहिँ भिडियो चाहिँ हेर्नु होला, तपाईँले चाहिँ धेरै नै उपलब्धि हुन्छ, हरास नखानु के। मैले चाहिँ तपाईँ कसैको चाहिँ टाइम वेस्ट गर्ने काम चाहिँ गर्दिनँ, म तपाईँले चाहिँ कहिले पनि निराश चाहिँ पार्दिनँ। सो तपाईँले चाहिँ भिडियोले चाहिँ अन्त्यसम्म हेरिदिनु होला। र अब म तपाईँले चाहिँ अब यो पूर्वीय चिन्तन र पाश्चात्य जुन चिन्तन छ हाम्रो र स्वस्थ जीवनशैली, अब त्योबाट चाहिँ कस्तो कस्तो खालको चाहिँ क्वेसनहरू आउन सक्छ त त्यो म अब छलफल चाहिँ गर्छु। समूह कमा चाहिँ तपाईँहरू चाहिँ 1 मार्कको लागि चाहिँ यता हेर्नुहुन्छ। अब यहाँ चाहिँ कुरा गर्ने हो भने यहाँ हेर्छ, अब तपाईँहरू चाहिँ अति संक्षिप्तमा त उत्तरमा कुरा गर्ने हो भने अब यता हेर्न्छ, अब आस्तिक दर्शनको यता हेर्न्छ, अब मुख्य आशय के हो त आस्तिक दर्शनको, जस्तै तपाईँले पढ्नुभयो नि आस्तिक दर्शन नास्तिक दर्शन पनि पढ्नुभयो, जसले चाहिँ ईश्वरमा चाहिँ विश्वास गर्छ त्यसलाई हामी के भन्छौँ त अब आस्तिक दर्शन भन्छौँ, जसले चाहिँ विश्वास गर्दैन त्यसलाई हामी भन्छौँ नास्तिक दर्शन। सबैको आफ्नो आफ्नो चाहिँ मूल्य मान्यता हुन्छ, कोही ईश्वरलाई मान्छ कोही ईश्वरलाई मान्दैन, त्यो हो। ल यता हेर्नुहोस्, अब आस्तिक दर्शन चाहिँ मुख्य आशय वैदिक सिद्धान्तका त्यसपछि आधारमा चाहिँ जगतलाई व्याख्या तथा विश्लेषण गर्ने र ईश्वरको चाहिँ अस्तित्व स्वीकार गर्ने तथा ईश्वरलाई चाहिँ मान्ने भयो हाम्रो आस्तिक दर्शन भयो, जसले चाहिँ ईश्वरमा चाहिँ विश्वास गर्छ त्यो चाहिँ भयो। र नास्तिक दर्शनलाई चाहिँ तपाईँले चाहिँ अब नास्तिक दर्शनको मुख्य उद्देश्य चाहिँ के हो त, आस्तिक दर्शनमा चाहिँ के हो त अब ईश्वरलाई चाहिँ विश्वास चाहिँ गर्दैन, स्वीकार चाहिँ गर्दैन, तर नास्तिकमा चाहिँ गर्दैन तर आस्तिकमा चाहिँ स्वीकार गर्छ भन्ने चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। यो भयो हाम्रो। ल यति चाहिँ त्यसपछि यता हुन्छ अब पाश्चात्य चिन्तन परम्परा भन्नाले के बुझिन्छ, यो पनि धेरै नै फ्रिक्वेन्टली रिपिट भइसकेको क्वेसन हो। सो यसलाई चाहिँ हामी लेख्दाखेरि यता हुन्छ अब बेलायत भयो, फ्रान्स र अमेरिका लगायत पश्चिमी देशका अब दार्शनिकहरूको यता हुन्छ अब प्रयासबाट प्रतिपादन भएको चिन्तन प्रणाली जसलाई चाहिँ भौतिकवादी र विचारको चाहिँ प्रधानता रहेको हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त पाश्चात्य चिन्तन भनिन्छ। र मैले भर्खर तपाईँ चाहिँ पूर्वीय चिन्तन र पाश्चात्य चिन्तनको चाहिँ डिफ्रेन्स पनि मैले छुट्याएर चाहिँ भनिदिएँ। त्यसपछि चाहिँ अब चिन्तन भनेको के हो, यो पनि धेरै रिपिट भएको क्वेसनहरू छ। सो जान्छ अब कुनै पनि विषयमा गम्भीर रूपले सोच्ने तथा समस्या समाधानका लागि चाहिँ उपाय निकाल्न गरिने अब विचार नै के हो त चिन्तन हो भने चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ छोटकरीमा लेखिदिनु भयो भने तपाईँले 1 मार्क्स चाहिँ ठ्याक्कै पाउन सक्नुहुन्छ। त्यसपछि यता हुन्छ अब पूर्वीय चिन्तन। सो पूर्वीय चिन्तनलाई चाहिँ अब भन्नाले के बुझिन्छ त, सो यसरी चाहिँ सोध्न सकिन्छ। सो यता हुन्छ अब पूर्वीय दर्शन भयो धर्म संस्कार र संस्कृति सभ्यता र रीतिरिवाज कला आदिमा चाहिँ आधारित चिन्तन नै के हो हाम्रो पूर्वीय चिन्तन हो। र यसरी चाहिँ तपाईँले छोटकरीमा लेख्दै जानुहोला। र यसरी छोटकरीमा लेख्दै जानुभयो भने तपाईँले चाहिँ सोचेको भन्दा पनि राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ र एकुरेटली नै लेख्नु होला। जहाँ चाहिँ तपाईँले चाहिँ अप्ठ्यारो लाग्छ भने अब त्यसलाई चाहिँ बरु पछि नै गर्नुहोला। जस्तै 2 नम्बरको प्रश्न छ र तपाईँले चाहिँ अहिले आइराखेको छ भने त्यो जम्मै तपाईँले चाहिँ ग्रुप ए को चाहिँ जम्मै 9वटा प्रश्न गरिहाल्नुहोस् र 2 नम्बरको जुन प्रश्न छ 9-10वटा गरिहाल्नुहोस् र यो बाँकी छ त्यसलाई अब सोच विचार गरेर मात्रै परीक्षामा चाहिँ लेख्नुहोला भन्न खोजिएको। त्यसपछि त हेर्नु त अब 5 नम्बरमा पूर्वीय चिन्तन खास गरी चाहिँ केबाट चाहिँ बढी प्रभावित छ, यस्तो खालको पनि प्रश्न चाहिँ आउने गर्छ। सो त्यहाँ अब पूर्वीय चिन्तन खास गरी हिन्दू धर्म भयो, बौद्ध धर्म भयो, जैन धर्म भयो, किराँत धर्म भयो, सिख धर्म भयो र कन्फ्युसियस दर्शन भयो र ताओ दर्शन भयो, कोरियाली दर्शन, जापानी दर्शन र आदिबाट चाहिँ प्रभावित छ भनेर चाहिँ तपाईँले चाहिँ यति लेख्नुपर्छ। जुन मैले चाहिँ तपाईँले चाहिँ अब प्याराग्राफमा पनि अब पढेर चाहिँ सुनाएको थिएँ र सम्झाउने चाहिँ तपाईँले चाहिँ प्रयास चाहिँ गरेको थिएँ। र अब त्यसमा चाहिँ यदि बुझ्नु भएको छैन भने अब तपाईँले चाहिँ क्वेसन पनि छ र क्वेसन र एन्सर म तपाईँले चाहिँ सँगसँगै चाहिँ प्रोभाइड चाहिँ अब गरिदिएको छु। सो तपाईँले यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल, त्यसपछि हेर्नुहोस् अब पाश्चात्य चिन्तनको चाहिँ मूल स्रोत कहाँ हो? अब पाश्चात्य चिन्तनको चाहिँ मूल स्रोत अब कहाँ हो त? सो यसको चाहिँ एन्सर लेख्दाखेरि अब पाश्चात्य चिन्तनको चाहिँ मूल स्रोत भनेको प्राचीन ग्रिस, जसलाई हामी युनान भन्न सक्छौँ, त्यो चाहिँ नै मूल मेन सोर्स हो चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो अब यता हेर्नुहोस्, अब पाश्चात्य चिन्तन खास गरी केबाट चाहिँ बढी प्रभावित छ? सो पाश्चात्य यो त भयो स्रोत भनेको थियो। सो अब पाश्चात्य चिन्तन चाहिँ खास गरी चाहिँ क्रिस्चियन धर्मबाट चाहिँ बढी प्रभावित छ भने चाहिँ तपाईँले चाहिँ यता लेख्नु होला। सो यसरी चाहिँ तपाईँले चाहिँ मिलाएर चाहिँ लेख्दै जानुभयो भने तपाईँले चाहिँ अब राम्रै मार्क्स चाहिँ तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। सो यसलाई चाहिँ तपाईँले चाहिँ अब ध्यान दिनुपर्ने हुन्छ। ल, अब तपाईँले चाहिँ अब स्वस्थ जीवनशैलीको चाहिँ अर्थ एक वाक्यमा चाहिँ लेख्नुहोस्। मैले तपाईँले चाहिँ भने नि अब यो च्याप्टरको चाहिँ मलाई भिडियो बनाउनुको अर्थ नै छ। अब तपाईँले चाहिँ म पूर्वीय चिन्तनको बारेमा चाहिँ डिटेलमा भने, त्यसपछि पाश्चात्य चिन्तनको बारेमा मैले भने, त्यसपछि हल्का हल्का जीवन उपयोगी सिपको बारेमा भने, शिक्षाको बारेमा भने, त्यसपछि मैले चाहिँ तपाईँले चाहिँ अब स्वस्थ जीवनशैली हेल्दी लाइफ स्टाइलको बारेमा पनि मैले चाहिँ तपाईँहरूले चाहिँ अब यो प्रश्न चाहिँ सोधिएको छ र यसलाई चाहिँ हामी डिल गर्दाखेरि यता हेर्नुहोस्, अब स्वस्थ जीवनशैली भन्नाले अब शारीरिक भयो, मानसिक भयो, सामाजिक र आत्मिक रूपमा चाहिँ पूर्णतया अब स्वस्थ रहन र स्वास्थ्य सम्बन्धी अब सकारात्मक आचरण र व्यवहारलाई चाहिँ दैनिक जीवनमा अब अवलम्बन गर्नु नै के हो हाम्रो अब स्वस्थ जीवनशैली हो भने चाहिँ तपाईँले चाहिँ यसलाई अब लेखिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ यसलाई लेख्नु होला। ल, यसरी चाहिँ तपाईँले बुझिराख्नु पर्ने हुन्छ। ल, त्यसपछि अब तपाईँले चाहिँ अब यही च्याप्टरबाट तपाईँले चाहिँ अब 5 अङ्कमा चाहिँ सोधिने खालको जुन तपाईँले चाहिँ पूर्वीय चिन्तन, पाश्चात्य चिन्तन र स्वस्थ जीवनशैली पढ्नुभयो भने हो, यहीबाट तपाईँले चाहिँ सोधिने खालको जुन क्वेसनहरू छ कुन कुन हुनसक्छ त? सो अब 5 मार्कको लागि अब समूहको लागि चाहिँ हेर्ने हो भने अब तपाईँले चाहिँ पूर्वीय वा पाश्चात्य चिन्तन परम्परालाई चाहिँ जीवन उपयोगी व्यवहारमा चाहिँ कसरी लागू गर्नुभएको छ उदाहरण दिनुहोस् तपाईँले चाहिँ यता भन्दैछ। सो अब यसलाई 5 मार्कमा चाहिँ हामी लेख्दाखेरि अब निम्नानुसार चाहिँ लेख्न सक्छौँ। सो यसलाई चाहिँ अब हामी स्टार्ट गर्छौँ। सबभन्दा पहिला तपाईँले चाहिँ क्वेसनलाई पनि कपीमा चाहिँ लेख्दै जानुहोला। ल, त्यसपछि हेर्नुहोस् अब वेदमा आधारित अनेकौँ समुदायहरूको यता सम्प्रदायहरूको के भन्छ सम्मिश्रणबाट अब आजको चाहिँ स्वरूपमा अब आइपुगेको हिन्दू धर्म एवं दर्शन, बौद्ध धर्म एवं दर्शन, जैन धर्म एवं दर्शन, त्यसपछि किराँत धर्म एवं दर्शन, त्यसपछि सिख दर्शन, त्यसपछि कन्फ्युसियस दर्शन र ताओ धर्म एवं दर्शन, त्यसपछि आदिको प्रभावले पूर्वीय चिन्तन बनेको छ भने अब ग्रिसका अब दार्शनिक सोक्रेटस भन्छ, सोक्रेटस र प्लेटो, एरिस्टोटलका विचार भयो, क्रिस्चियन अब मतको प्रभावले चाहिँ पाश्चात्य चिन्तनको जग खडा भएको छ भने तपाईँले चाहिँ बेसिक कुरा चाहिँ तपाईँले चाहिँ अब यसरी चाहिँ लेख्दै जानुपर्ने हुन्छ र क्वेसनलाई पनि ध्यान दिनुपर्ने हुन्छ। क्वेसन हाम्रो यहाँ छ, त्यो क्वेसन चाहिँ तपाईँले यति चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अब अझै हामी यसलाई विस्तार गर्दै जान्छौँ। सो यता हेर्नुहोस्, अब यहाँ चाहिँ हेर्ने हो भने अब पूर्वीय र पाश्चात्य चिन्तन परम्परामध्ये अब पूर्वीय चिन्तन परम्परालाई जीवन उपयोगी व्यवहारमा चाहिँ मैले अब निम्नलिखित अब कुराहरूमा चाहिँ लागू गरेको छु भने चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब पूर्वीय चिन्तन परम्परामा आस्तिक दर्शन चाहिँ पनि पाइन्छ। पूर्वीय दर्शनमा चाहिँ के हुन्छ त चिन्तनमा अब आस्तिक र नास्तिकको बारेमा मैले भनिसकेको छु। सो यता हेर्नुहोस्, अब जीवनमा चाहिँ आइपर्ने विभिन्न समस्याहरू आस्तिक दर्शन अनुसार समाधान गर्ने प्रयास चाहिँ गर्छु र बौद्ध धर्मको चाहिँ 4 आर्य सत्य र 8 असल मार्ग र पञ्चशीलको अब उपदेश पालना गरी अब मध्य मार्गी हुने प्रयास चाहिँ गर्छु। त्यसपछि आहार, आचार विचार र दैनिक व्यवहार र नैतिक जीवन सम्बन्धी अब चर्चा पूर्वीय परम्परामा पाइन्छ जुन म पालना गर्छु। सो अब योग दर्शन अनुसार अब योग तथा ध्यानको चाहिँ अभ्यास गरेर मैले चाहिँ शारीरिक तथा अब मानसिक स्वास्थ्य लाभ गरेको छु। सो यता हेर्नुहोस्, अब वाद विवाद भयो, वक्तृत्व, छलफल र संवाद, सत्य र न्यायको चाहिँ पक्षमा चाहिँ आवाज उठाउन र हत्या, हिंसा भयो, चोरी जस्ता अब कार्य नगर्न र धुम्रपान, मद्यपान, लागु पदार्थ जस्ता कुलतमा चाहिँ नफस्ने र जुन सामाजिक, शारीरिक, मानसिक स्वास्थ्यका लागि चाहिँ विचार र ज्ञान पूर्वीय अब चिन्तन परम्परामा पाइन्छ। सो त्यसैले चाहिँ अब पालना गरेर चाहिँ सुखी स्वस्थ जीवन चाहिँ बाँचिरहेको छु भने तपाईँले चाहिँ यता लेख्न सक्नुहुनेछ। सो यता हेर्नुहोस्, अब तपाईँले चाहिँ यसलाई चाहिँ यता हेर्नुहोस्, अब प्रश्नअनुसार विद्यार्थीहरूले चाहिँ के गर्न सक्छ त अब पाश्चात्य चिन्तन परम्परामध्ये कुनै एकको चाहिँ व्याख्या गर्नुपर्नेछ, तर अब यहाँ चाहिँ पाश्चात्य चिन्तन परम्पराको चाहिँ बारेमा चाहिँ चर्चा गरिएको छ। सो तपाईँले चाहिँ यति बुझिराख्नुपर्छ। यो नोटमा मैले चाहिँ तपाईँले चाहिँ बुझ्नको लागि चाहिँ भनेको छु। सो यता हेर्नुहोस्, अब यहाँ हेर्दाखेरि अब पाश्चात्य चिन्तन तर्कशास्त्र, नीतिशास्त्र, राजनीतिक शास्त्र, कला र दर्शनका विभिन्न शाखाहरू अब प्रकृति विज्ञानका अनेकौं शाखाहरूका साथै अब कलात्मक अभिव्यक्ति र आलोचनात्मक विश्लेषण र वैज्ञानिक खोजतर्फ चाहिँ उन्मुख रहेको देखिन्छ। सो पाश्चात्य परम्पराबाट अब मानवतावाद र मानव अधिकार र न्यून उपभोक्तावादी त्यसपछि दृष्टिकोण जस्ता कुराहरू पनि पालना गर्ने गरेको छ। सो यता पाश्चात्य दर्शनले अब अवलम्बन गरेको आगमन अब तर्कशास्त्र यता लाई अब जीवनमा चाहिँ लागू गरेको छु। त्यसपछि यता पाश्चात्य दर्शनले चाहिँ भौतिकता त्यसपछि वैज्ञानिक खोज जस्ता चाहिँ कुराहरूमा पनि जोड दिन्छ। सो आज हामीहरूले चाहिँ अब भौतिकतामा चाहिँ अब जति पनि कुराहरू प्राप्त गरिसकेका छौँ त्यो विज्ञान र प्रविधिको चाहिँ उद्देश्यले चाहिँ सम्भव भएको र म आफू सचेत भएर यी सामग्रीहरूको चाहिँ सही प्रयोग गरिरहेको छु भने चाहिँ तपाईँले चाहिँ लेखिहाल्नुभयो भने तपाईँले ठ्याक्कै अब यसको चाहिँ उत्तर यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँले 5 मार्क चाहिँ ठ्याक्कै पाइसक्नु भएको छ। ल अब तपाईँले चाहिँ अब अर्को प्रश्न चाहिँ सोधेको छ यही पाठबाट। सो पूर्वीय दर्शनका सकारात्मक पक्षहरू उल्लेख गर्नुहोस्। अब यस्तो पनि क्वेसन चाहिँ तपाईँले चाहिँ सोधिन सक्छ। सो यता हेर्नुहोस्, अब यसलाई चाहिँ लेख्दाखेरि अब पूर्वीय दर्शन अनेकौँ यता हेर्नु, पूर्वीय दर्शन भनेको अब धर्म, संस्कार, संस्कृति, सभ्यता, रीतिरिवाज, कला आदिमा चाहिँ आधारित दर्शन हो। यति चाहिँ तपाईँले बुझ्नुपर्छ यो पूर्वीय दर्शन। र त्यसपछि यता हेर्नुहोस्, अब यसलाई चाहिँ अब एसियन चिन्तन परम्परा पनि भनिन्छ यो पूर्वीय दर्शनलाई। सो यता हेर्नुहोस्, अब यो खास गरी चाहिँ वेदमा आधारित दर्शन हो यो पूर्वीय दर्शन। त्यसपछि अब यस दर्शनले चाहिँ समाज भयो, समूह वा अब व्यक्तिहरूको चाहिँ कार्यमा चाहिँ जीवनको चाहिँ अर्थ खोज्दछ भनेर चाहिँ भनिएको छ। त्यसपछि हेर्नु त अब पूर्वीय दर्शनका अब सकारात्मक पक्षहरू निम्नानुसार चाहिँ उल्लेख गरिएको छ। सो यता हेर्नुहोस्, अब हामी यसलाई जुन पूर्वीय दर्शनका जुन सकारात्मक पक्षहरू छ त्यसलाई चाहिँ हामी अब केलाउन चाहिँ प्रयास चाहिँ गर्छौँ। सो यता हेर्नुहोस्, यता अब पहिलो छ हाम्रो अब पूर्वीय दर्शनले चाहिँ समाज, समूह र व्यक्तिहरूको चाहिँ कार्यमा जीवनको अर्थ चाहिँ खोज्दछ भनेर चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि त्यहाँ अब पूर्वीय दर्शनले चाहिँ अब व्यक्तित्व विकासलाई चाहिँ महत्त्व दिई अब सामूहिकता र समन्वय र सहकार्यमा चाहिँ जोड दिएको छ भनेर लेख्नुपर्ने हुन्छ। त्यसपछि जान्छ अब प्रकृतिसँग चाहिँ तादात्म्य राख्ने र पर्यावरण मैत्री एवं प्राकृतिक अब प्रणाली सापेक्ष जीवनशैलीलाई अब पूर्वीय दर्शनमा चाहिँ अब प्राथमिकता चाहिँ अब दिएको पाइन्छ। त्यसपछि घ नम्बर लेख्दाखेरि अब यस दर्शनले चाहिँ मानवको चाहिँ चरित्र निर्माणमा धर्म, संस्कार, संस्कृति, सामाजिकीकरण, शिक्षा, कला, सिप आदिको चाहिँ के गर्छ त प्रत्यक्ष चाहिँ प्रभाव पार्ने कुरामा चाहिँ जोड दिन्छ। त्यसपछि अब अङ्ग नम्बरमा अब यस दर्शनले चाहिँ के गर्छ त मानव तथा अन्य जीवजन्तुलाई मात्र नभई प्राकृतिक स्रोतहरूलाई पनि के गर्छ त अब ईश्वरको अवतारका चाहिँ रूपमा अब समान गरी अब सबैका अस्तित्वलाई चाहिँ के गर्नेछ त स्वीकार गरेको देखिन्छ। ल यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि त्यहाँ अब यो बढी व्यवहारिक दर्शन हो। त्यसपछि अब यसको चाहिँ दैनिक जीवनमा चाहिँ प्रयोग गर्न सकेमा चाहिँ सफल जीवन चाहिँ जिउनको लागि चाहिँ के हुन्छ त मद्दत चाहिँ गर्छ भन्ने चाहिँ तपाईँले चाहिँ यति जुन छ यति मैले जुन भने पूर्वीय दर्शनका जुन सकारात्मक पक्षहरू त्यो तपाईँले चाहिँ यति लेख्न सक्नुहुनेछ। ल त्यसपछि अब तपाईँले चाहिँ यहाँ चाहिँ अब भन्छ यता हेर्नुहोस्। ल अब यहाँ चाहिँ हेर्ने हो भने अब तपाईँहरूले चाहिँ अब 11 नम्बरमा चाहिँ यता हेर्नुहोस्, अब पूर्वीय चिन्तन परम्पराको चाहिँ बारेमा छोटकरीमा लेख्नुहोस्। यो पनि तपाईँले चाहिँ अब बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ हामी लेख्दाखेरि अब पूर्वीय दर्शन अब को कुरा गर्ने हो भने धर्म, संस्कार, संस्कृति, सभ्यता, रीतिरिवाज, कला आदिमा चाहिँ आधारित चिन्तन नै के हो त हाम्रो अब पूर्वीय चिन्तन हो। त्यसपछि अब यो खास गरी चाहिँ अब वेदमा आधारित दर्शन हो, जुन चाहिँ मैले चाहिँ तपाईँले चाहिँ सुरुमा पनि अब भनेको नै कुरा हो। त्यसपछि अब यसलाई चाहिँ एसियन भयो चिन्तन परम्परा पनि भनिन्छ। सो यसलाई चाहिँ अब सामूहिकतावाद अथवा कलेक्टिभिज्म भनेर पनि अब विश्लेषण चाहिँ गरिन्छ भने चाहिँ तपाईँले चाहिँ लेख्दै जानुपर्ने हुन्छ। सो यता अब भौगोलिक दृष्टिकोणबाट चाहिँ पूर्वीय अब दर्शन अन्तर्गत अब भारत के भन्छ वर्षीय अथवा वर्बीय दर्शन, कोरियाली दर्शन, जापानी दर्शन, त्यसपछि भियतनामी दर्शन, त्यसपछि आदि पर्दछन् भने चाहिँ उल्लेख गर्दै जानुपर्छ। त्यसपछि यता हेर्नुहोस्, अब पूर्वीय दर्शन खास गरी अब हिन्दू धर्म भयो वा यता हेर्नुहोस् हिन्दू धर्म वा दर्शन, त्यसपछि बौद्ध दर्शन, जैन दर्शन, त्यसपछि किराँत दर्शन र सिख दर्शन र कन्फ्युसियस दर्शन र ताओ दर्शन आदिको चाहिँ अब प्रभावले चाहिँ बनेको छ भने यो पूर्वीय चिन्तनको बारेमा चाहिँ लेख्दै जानुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब यस दर्शनले चाहिँ अब परम्परा त्यसपछि भयो परम्परामा चाहिँ मानव जीवनलाई चाहिँ अब मानव जीवन चरित्र चाहिँ निकै महत्त्व दिन्छ। सो मानवको चाहिँ अब चरित्र निर्माणमा पनि धर्म भयो, संस्कार र संस्कृति र सामाजिकरण, शिक्षा, कला, सिप आदिको चाहिँ प्रत्यक्ष प्रभाव चाहिँ पर्छ र प्रकृतिसँग चाहिँ के गर्छ त अब तादात्म्य त्यसपछि राख्ने र पर्यावरण मैत्री एवं पारिस्थितिक प्रणाली सापेक्ष अब जीवनशैलीलाई चाहिँ के गर्छ त पूर्वीय मान्यतामा चाहिँ प्राथमिकता अब दिएको चाहिँ पाइन्छ। सो अब यसले चाहिँ के गर्छ अब समूह भयो, समाज वा व्यक्तिहरूको चाहिँ कार्यमा अब जीवनको चाहिँ अर्थ खोज्दछ भने चाहिँ तपाईँ चाहिँ अब बुझ्दै जानुपर्ने हुन्छ। सो तपाईँ चाहिँ यति बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ तपाईँले लेख्दै जानु होला। त्यसपछि त अब पूर्वीय चिन्तनले चाहिँ हामीलाई अब सामाजिक मूल्य मान्यता र नैतिक चरित्र निर्माणमा चाहिँ अब बाटो देखाइएको छ र हामीले चाहिँ यसलाई चाहिँ पालन गरेर के गर्न सक्छौँ त आपसी प्रेम र समान स्वागत जस्ता अब संस्कारलाई पनि स्वीकार गर्दै आएका छौँ भनेर चाहिँ यति लेखिराख्नु पर्ने हुन्छ। यदि तपाईँले चाहिँ बारेमा छोटकरीमा लेख्न भनिदियो भने त्यसपछि यता हेर्छ अब अर्को प्रश्नलाई चाहिँ हामी हेर्ने हो भने अब पूर्वीय चिन्तनको चाहिँ वर्तमान समयमा अब अभ्यास कसरी भइरहेको छ बुँदागत रूपमा चाहिँ लेख्नुहोस्। अब यो पनि भिभिआई खालको क्वेसन नै हो। सो यसलाई चाहिँ हामी डिलिङ गर्दै जाने हो भने यता हेर्छ अब पूर्वीय दर्शन वा चिन्तन विशेष गरी एसिया महादेशमा चाहिँ विकसित भएको चाहिँ चिन्तन हो भने चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्छ अब यसमा चाहिँ विश्वको पूर्वी अब भूभागमा चाहिँ अभ्यास भइरहेका विभिन्न धर्म भयो, दर्शन तथा अब परम्पराहरूको चाहिँ विशेषता झल्किन्छ र पूर्वीय चिन्तनलाई चाहिँ हाम्रो दैनिक जीवनमा हामीले चाहिँ प्रयोग गर्दै आइरहेका छौँ। यसरी चाहिँ लेख्दै जानुपर्ने हुन्छ। सो यता अब जसले चाहिँ हाम्रो अब दैनिक जीवनका अब समस्याहरू चाहिँ समाधान चाहिँ गर्न चाहिँ सहयोग पुर्याएको पाइन्छ। सो त्यसैले चाहिँ पूर्वीय चिन्तनको अब वर्तमान समयमा चाहिँ भइरहेको अवस्थाको सम्बन्धमा चाहिँ अब निम्नानुसार चाहिँ बुँदाहरूमा चाहिँ प्रश्न पार्दछन्। सो यता तपाईँले क्वेसन पहिला बुझ्नु होला, क्वेसन के रहेको छ हाम्रो पूर्वीय चिन्तनको चाहिँ अब वर्तमान समयमा अब अभ्यास कसरी भइरहेको छ त्यो चाहिँ हामीलाई भन्छ। सो यसलाई चाहिँ हामी अब यसरी चाहिँ 5 बुँदामा चाहिँ लेख्न सक्छौँ। सो यता हेर्नुहोस् अब पूर्वीय चिन्तनले चाहिँ हामीलाई अब यता हेर्नुहोस् पूर्वीय चिन्तनले चाहिँ हामीलाई सामूहिकतामा मिलेर चाहिँ बस्न र बाँच्न चाहिँ सिकाएको छ र जसको चाहिँ अभ्यासले चाहिँ विविधतामा चाहिँ एकता ल्याउन चाहिँ सहयोग पुगेको छ भने चाहिँ लेख्दै जानुपर्छ। त्यसपछि यता हेर्नुहोस् अब अर्को अब यसले चाहिँ विश्व शान्तिलाई चाहिँ आत्मसात गरेको छ जसले चाहिँ हिंसाको चाहिँ बाटो त्यागी अब आपसी मेलमिलाप गर्न पनि सहयोग गरेको छ भने चाहिँ लेख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस् अब त क नम्बरमा हामी यो लेख्यौँ, त्यसपछि ख नम्बरमा थियो। त्यसपछि अब यसले चाहिँ हामीलाई योग भयो ध्यानको अभ्यास गर्न चाहिँ सिकाएको छ र जसले चाहिँ हामीलाई शारीरिक, मानसिक र आत्मिक रूपमा पनि स्वस्थ बनाउन सहयोग गरेको छ। त्यसपछि अब अर्को कुरा गर्ने हो भने अब यसले चाहिँ राम्रो कार्य वा सत्कार्य गरे हाम्रो चाहिँ आफ्नो भलो हुने चाहिँ के गरेको छ त धर्म कमाउन सकिन्छ भन्ने चाहिँ धारणा राख्दछ जसले चाहिँ मानिसलाई अब सिधै चाहिँ सत्कर्म गर्न चाहिँ अब उत्साहित चाहिँ गर्दछ भन्ने चाहिँ अब कुराले चाहिँ अब अघि चाहिँ सार्नुपर्ने हुन्छ। सो यसलाई पनि तपाईँले चाहिँ अब बुझ्दै जानुपर्ने हुन्छ। सो यसलाई चाहिँ म हाइलाइटेड चाहिँ गरिदिन्छु, तपाईँले चाहिँ यसलाई अब आफ्नो कपीमा पनि यो कुराहरूले चाहिँ लेखिहाल्नुभयो भने अब तपाईँले परीक्षाको दृष्टिकोणले चाहिँ यो धेरै नै भिभिआई क्वेसनहरू छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ आफ्नो कपीमा चाहिँ यसलाई लेख्दै जानुहोला। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस् अब यसले चाहिँ के गर्छ मानिस भयो र प्रकृति बिचको चाहिँ सम्बन्ध एकदमै चाहिँ घनिष्ठ छ भन्ने कुरालाई पनि जोड दिन्छ जसले चाहिँ अब यता हेर्नुहोस् प्राकृतिक स्रोत साधनको चाहिँ संरक्षण र सम्वर्धन गर्न चाहिँ हामीलाई चाहिँ सिकाएको छ भन्ने कुरा चाहिँ यता लेख्दै जानुपर्ने हुन्छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ र यसलाई चाहिँ अब ध्यान दिएर नै तपाईँहरूले चाहिँ लेखिराख्नुपर्ने हुन्छ। ल त्यसपछि यता हेर्नुहोस् अब पाश्चात्य दर्शन वा चिन्तनको चाहिँ परम्पराको बारेमा चाहिँ संक्षेपमा चाहिँ अब वर्णन गर्नुहोस्। सो यता लेख्दाखेरि अब यता हेर्नुहोस् अब खास गरी पश्चिमी देशहरूमा चाहिँ विकास र विस्तार भएको चिन्तनलाई हामी के भन्छौँ पाश्चात्य चिन्तन वा दर्शन चाहिँ भनिन्छ। यो तपाईँले चाहिँ पाश्चात्य दर्शन वा जुन परम्परा छ त्यसको बारेमा चाहिँ लेख्न भन्छ। सो अब पाश्चात्य चिन्तन परम्पराको चाहिँ मूल स्रोत भनेको प्राचीन ग्रिस युवान हो, यो त भनिसकेको नै कुरा हो। पछि अब पश्चिमेली दर्शन भन्नाले चाहिँ अब ग्रिस भयो, इटली भयो, इटाली पनि भन्न सक्छौँ, इटली, बेलायत, फ्रान्स, अमेरिका लगायत पश्चिमी देशहरूका दार्शनिकहरूको चाहिँ प्रयासबाट चाहिँ प्रतिपादन भएको चाहिँ मानिन्छ। त्यसपछि त हेर्नुहोस् अब सुकरात भयो, प्लेटो, एरिस्टोटल, पाइथागोरस जस्ता अब दार्शनिकहरूले चाहिँ पाश्चात्य चिन्तन प्रणालीको चाहिँ विकासमा चाहिँ योगदान चाहिँ गरेका थिए भने चाहिँ कुरा अघि सार्नुपर्ने हुन्छ। सो ल यसलाई पनि तपाईँ चाहिँ अघि सार्दै जानुहोला। ल त्यसपछि त हेर्नुहोस् अब यसलाई चाहिँ हामी इन्डिभिजुअलिजम भनेर पनि विश्लेषण चाहिँ गरिन्छ। सो पश्चिम सभ्यतामा चाहिँ अब जीवनको अर्थ मलाई चाहिँ केन्द्र राखेर चाहिँ बुझ्ने गरिन्छ। सो अब यही पश्चिमी यता दर्शनलाई चाहिँ टेकेर चाहिँ आदर्शवाद र अध्यात्मवाद, त्यसपछि भौतिकवाद र प्रकृतिवाद, त्यसपछि यथार्थवाद र अस्तित्ववाद र मानवतावाद र आधुनिकतावाद र उत्तर आधुनिकतावाद, त्यसपछि व्यवहारवाद आदि अब दर्शनहरूको चाहिँ विकास भएको पाइन्छ। सो यता पाश्चात्य चिन्तन परम्परामा चाहिँ क्रिस्चियन धर्म भएको पनि धेरै नै अब प्रभाव छ। त्यसपछि आधुनिक युगमा चाहिँ विज्ञान भयो प्रविधिमा भएको विकास मुख्यतः युरोप र अमेरिकामै भएको चाहिँ हुनाले अब मानव समाजका लागि चाहिँ पाश्चात्य अब समाजको चाहिँ योगदानको चाहिँ प्रशंसा चाहिँ गरिन्छ। सो हाल विश्व यता हाल पश्चिममा अब विश्वविद्यालयहरूमा पनि अब पूर्वीय चिन्तन परम्पराबारे चाहिँ अनुसन्धान र गर्नेहरूको चाहिँ सङ्ख्या पनि अब उत्तरोत्तर वृद्धि भइरहेको छ। त्यसपछि त्यहाँ अब यस चिन्तनमा चाहिँ जीवन उपयोगी अब शिक्षाका धेरै कुराहरू चाहिँ एरिस्टोटलसँग सम्बन्ध देखिन्छ। त्यसपछि शिक्षाका अब दृष्टिकोणबाट चाहिँ हेर्दा अब पश्चिममा दर्शनहरूमा चाहिँ अचेल बहुसांस्कृतिक, बहुधार्मिक एवं यता प्रविधिको व्यापक प्रयोग हुने एवं यता जीवन उपयोगी सिपलाई पनि अब समावेश गरिएको शिक्षालाई हामी के गर्छ महत्त्व दिएको पाइन्छ। त्यसपछि अब वर्तमान समयमा चाहिँ पूर्वीय चिन्तन परम्पराको चाहिँ विकास यता अब पश्चिममा चाहिँ समाजमा आएर पाश्चात्य चिन्तन परम्पराको चाहिँ अब चिन्तन पूर्वीय समाजमा पनि भइरहेको छ। त्यसपछि यसरी चाहिँ पूर्वीय र पश्चिममा चाहिँ अब पश्चिममा चिन्तन र परम्पराहरूको चाहिँ भेट, आपसी संवाद र प्रतिस्पर्धा र समन्वयको अवस्था वर्तमान समयमा पनि देखिन्छ भन्ने चाहिँ लेख्नुहोला। ल, त्यसपछि अब तपाईँहरूले चाहिँ यो अब यो जुन पढ्नुभयो नि पूर्वीय चिन्तन र पाश्चात्य चिन्तन, योबाट तपाईँहरूले चाहिँ अब 8 मार्कमा चाहिँ सोधिने खालको प्रश्न चाहिँ हेर्ने हो भने अब तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब यो 8 मार्कमा तपाईँले चाहिँ अब विस्तृत उत्तरात्मक प्रश्नहरू चाहिँ सोधिएको छ। यता हेर्नुहोस्, अब पूर्वीय दर्शन र नेपाली समाज बिचको सम्बन्ध उल्लेख गर्नुहोस्। अब पूर्वीय दर्शन र नेपाली समाज बिचको चाहिँ अब सम्बन्ध उल्लेख गर्नुहोस् तपाईँले चाहिँ भन्दैछ। सो अब यसले चाहिँ हामी लेख्ने हो भने अब पूर्वीय दर्शन धर्म, संस्कार, संस्कृति, सभ्यता, रीतिरिवाज, कला आदिमा चाहिँ आधारित चिन्तन नै पूर्वीय चिन्तन हो। त्यसपछि पूर्वीय चिन्तन खास गरी चाहिँ हिन्दू धर्म, बौद्ध धर्म, यसरी चाहिँ तपाईँले चाहिँ यहाँसम्म जुन मैले चाहिँ तपाईँले चाहिँ पहिला पनि भनिदिएको छु। त्यसपछि जान्छ मानव जीवनको चाहिँ विभिन्न नैतिक र आध्यात्मिक पक्षसँग चाहिँ जोडिएको पूर्वीय दर्शन र नेपाली समाज बिचको चाहिँ अब अनुनाश्रित सम्बन्ध रहेको छ भन्ने चाहिँ बुझ्नुपर्छ। सो त्यहाँ चाहिँ पहिलो बुँदा लेख्दाखेरि अब नेपाल एक बहुधार्मिक मुलुक हो। त्यसपछि नेपालमा चाहिँ खास गरी हिन्दू र बौद्ध धर्म मान्ने मानिसहरूको चाहिँ बाहुल्यता रहेको छ र जुन पूर्वीय दर्शनमा चाहिँ आधारित धर्महरू हुन्। त्यसपछि अब यसले चाहिँ गर्दा चाहिँ पूर्वीय दर्शनमा यता दर्शनसँग चाहिँ धार्मिक दृष्टिकोणले चाहिँ नेपाली समाजको चाहिँ सम्बन्ध रहेको पाइन्छ। त्यसपछि नेपाल पूर्वीय परापूर्वकालदेखि नै अब एक धार्मिक त्यसपछि तपोभूमिको रूपमा चाहिँ अब स्थापित चाहिँ भएकाले नेपाली समाजमा चाहिँ संस्कार र संस्कृतिको पनि बढी प्रभाव रहेको पाइन्छ भन्ने चाहिँ कुरा लेख्दै जानुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब अर्को बुँदामा चाहिँ लेख्दै जाँदाखेरि अब नेपालमा चाहिँ पूर्वीय परम्परा अनुसार नै अब पूजापाठ गर्ने, धर्मकर्म गर्ने, त्यसपछि सामाजिक संस्कारहरू गर्ने, त्यसपछि ईश्वरीय शक्तिलाई चाहिँ प्राथमिकता दिने जस्ता अब कार्यहरू हालसम्म पनि जीवन्त नै छन्। त्यसपछि यसलाई चाहिँ हेर्दा अब पूर्वीय दर्शनबाट चाहिँ संस्कृति, रीतिरिवाज, कला आदि नेपाली समाजले चाहिँ अभ्यास गरिरहेको छ चाहिँ बुझ्नुपर्छ। त्यसपछि यता हेर्नुहोस्, अब नेपालमा चाहिँ हिन्दू र बौद्ध दर्शनलाई चाहिँ प्राथमिकता अब दिएर सोही अनुसार अब चाडपर्व मनाउने, योग तथा अब ध्यान गर्ने र सत्यको चाहिँ अवलम्बन गर्ने र बौद्ध परम्परा अनुरूप विभिन्न क्रियाकलापहरू चाहिँ गरिन्छ भने चाहिँ लेख्दै जानुपर्ने हुन्छ। यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल, त्यसपछि यता हेर्नुहोस्, अब स्वावलम्बी बन्ने र परोपकार गर्ने, त्यसपछि सबैले चाहिँ सबै प्राणीलाई चाहिँ दया गर्ने र उपयुक्त आहारको चाहिँ मात्रा खानपिन चाहिँ गर्ने जस्ता अब पूर्वीय दर्शनका चाहिँ अब मान्यताहरू अब नेपाली समाजमा चाहिँ अभ्यास भइरहेका छन्। यो त बुझेको नै कुरा हो। त्यसपछि त हेर्नुहोस्, अब त्यसै गरी नेपाली समाजमा पूर्वीय अब दर्शन अनुसारका चाहिँ संस्कार, मानव मूल्यता, त्यसपछि चालचलन एवं अब सामाजिक मान्यता र सम्बन्धमा चाहिँ प्रभाव पारेको छ। त्यसपछि यता हेर्नुहोस्, अब नेपाली समाजबाट अब पूर्वीय दर्शन परम्पराको चाहिँ विस्तार भएको अब मान्न सकिन्छ, किनभने अब नेपाली समाजको चाहिँ अब सेरोफेरोमा चाहिँ रचना भएका विभिन्न वेद भयो, उपवेद र ग्रन्थ र धार्मिक मान्यता यता मान्यता नै पछि गएर चाहिँ पूर्वीय दर्शन बनेको हो। त्यसपछि विभिन्न कालखण्डमा चाहिँ जन्मिएका अब ऋषि मुनिहरूको चाहिँ विचार र सिद्धान्तको चाहिँ समष्टिगत अब स्वरूप नै पूर्वीय दर्शन हो। त्यसपछि त्यहाँ अब निष्कर्षको रूपमा लेख्दाखेरि अब यी उल्लेखित समग्र तथ्यहरूलाई अब मध्यनजर यता गर्दा पूर्वीय दर्शनको विकासमा चाहिँ नेपाली समाजको चाहिँ अतुलनीय भूमिका रहेको छ। त्यसपछि नेपालीहरूको चाहिँ दैनिक जीवनका यता विभिन्न आयामहरूमा पनि पूर्वीय दर्शनको भूमिका रहेको छ। तसर्थ वैदिक र धार्मिक चिन्तनमा पनि आधारित पूर्वीय दर्शन र नेपाली समाजबीचको चाहिँ सम्बन्ध घनिष्ठ रहेको प्रमाणित हुन्छ भन्ने कुरा चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। ल, यति चाहिँ तपाईँले चाहिँ गर्दै जानुपर्ने हुन्छ। ल, त्यसपछि अब तपाईँहरूले चाहिँ यता हेर्नुहोस्, अब यो एउटा प्रश्न छ, धेरै इम्पोर्टेन्ट खालको प्रश्नहरू छ। यता हेर्नुहोस्, अब जीवन उपयोगी शिक्षा भयो, त्यसपछि जीवन उपयोगी सिप र स्वस्थ जीवनशैली बिचको चाहिँ अन्तर सम्बन्धबारे चाहिँ चर्चा गर्नुहोस् र यो चाहिँ 8 मार्कमा तपाईँले चाहिँ सोधिन सक्ने खालको प्रश्न हो। सो त्यहाँ अब यहाँ यसलाई चाहिँ हामी लेख्दाखेरि सो जीवन उपयोगी सिप सिकाउने प्रक्रियालाई चाहिँ हामी के भन्छौँ त जीवन उपयोगी शिक्षा सिप शिक्षा चाहिँ भन्छौँ। सो पहिला जीवन उपयोगी शिक्षाको बारेमा लेख्नु पर्ने, त्यसपछि अब व्यक्तिको चाहिँ जीवन शैली स्वस्थ यता बनाउन जीवन उपयोगी सिप र जीवन उपयोगी शिक्षाको चाहिँ मूल भूमिका रहेको हुन्छ, त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि अब जीवनलाई चाहिँ सरल, सहज र सार्थक बनाउन नभई नहुने सिप जीवन उपयोगी सिप हो भने त्यसपछि त्यसलाई चाहिँ मानव जीवनमा चाहिँ कसरी लागू गर्ने वा अब अभ्यास गर्ने भनी ज्ञान प्रदान गर्ने अब शिक्षा नै जीवन उपयोगी शिक्षा हो लेख्नुपर्छ। त्यसपछि अब यदि व्यक्तिमा चाहिँ उचित अब जीवन उपयोगी सिप तथा अब शिक्षा यता जीवन उपयोगी सिप तथा शिक्षा अब छ भने उसले चाहिँ आफ्नो जीवनशैली पनि परिवर्तन गर्न सक्छ र उसमा चाहिँ स्वस्थ जीवनशैलीको पनि निर्माण हुन्छ। सो स्वस्थ अब तौरले चाहिँ जीवन सञ्चालन गर्न पनि निश्चित जीवन उपयोगी सिप तथा अब जीवन उपयोगी शिक्षाको चाहिँ खाँचो पर्दछ भनेर चाहिँ लेख्दै जानुपर्छ। त्यसपछि यता अब त्यसले चाहिँ अब स्वस्थ जीवनशैलीका लागि अब जीवन उपयोगी सिप र जीवन उपयोगी शिक्षाले चाहिँ ठुलो भूमिका खेल्दछ भने चाहिँ अब लेख्दै जानुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब कुनै पनि अब सभ्य समाज निर्माणको लागि चाहिँ सभ्य अब क्षमतावान र स्वस्थ व्यक्तिहरूको चाहिँ अब आवश्यकता पर्दछ। सो दैनिक अब जीवनका समस्याहरू समाधान गर्न र समाजमा देखा परेका नयाँ नयाँ अब समस्याहरूको चाहिँ समाधान गर्न व्यक्तिमा चाहिँ जीवन उपयोगी सिपहरूको चाहिँ आवश्यकता पर्दछ, त्यो चाहिँ लेख्दै जानुपर्ने हुन्छ। त्यसपछि जीवन उपयोगी शिक्षाले नै अब त्यस्ता सिपहरू चाहिँ अब सम्बन्धमा चाहिँ ज्ञान प्रदान गरी व्यक्तिलाई चाहिँ के गर्छ त कसरी चाहिँ सरल, सहज र सबल तथा स्वस्थ जीवनयापन गर्न सकिन्छ भन्ने चाहिँ कुरा अब सिकाउन यसले चाहिँ मद्दत गर्छ। त्यसपछि अब त्यसै गरी जीवन उपयोगी शिक्षाले अब मानिसलाई के गर्छ त शारीरिक, मानसिक तथा सामाजिक रूपमा पनि स्वस्थ रहन र स्वस्थ जीवनशैली अपनाउन चाहिँ आवश्यक पर्ने बानी भयो, व्यवहार र आचरणको चाहिँ अब व्यवहारिक ज्ञान प्रदान गर्दछ भन्ने बुझ्नुपर्छ। सो त्यसैले चाहिँ हामी जान्छ भन्न सक्छौँ कि जीवन उपयोगी शिक्षा र जीवन उपयोगी सिपको चाहिँ सम्बन्ध पक्कै पनि स्वस्थ जीवनशैलीसँग अब जोडिएको हुन्छ। सो यसलाई चाहिँ अझ प्रष्ट पार्न अब निम्नानुसारको चाहिँ बुँदाहरू अब प्रस्तुत गरिएको छ भने चाहिँ अब लेख्दै जानुपर्ने हुन्छ। सो यसरी चाहिँ लेखिहाल्नु होला यिनीहरूलाई। ल, त्यसपछि अब हामीले चाहिँ यता बुझ्ने हो भने यता हेर्नुहोस्, अब तपाईँले चाहिँ अब कुनै पनि व्यक्ति सामाजिक रूपमा स्वस्थ रहन उसलाई चाहिँ अन्तर्व्यक्तिक सिपको चाहिँ आवश्यकता पर्दछ, जसले चाहिँ स्वस्थ जीवनशैली निर्माणमा सहयोग गर्दछ। ल, बुँदागत रूपमा लेख्दाखेरि त्यसपछि जीवन उपयोगी सिप अन्तर्गत तनाव व्यवस्थापन भयो, सिपले चाहिँ मानसिक स्वास्थ्यमा पनि सहयोग गरी स्वस्थ जीवनयापनमा पनि के गर्छ उचित भूमिका खेल्दछ। त्यसपछि त हेर्नुहोस्, अब समालोचनात्मक चिन्तन जुन छ सिपले चाहिँ के गर्छ स्वस्थ जीवनका लागि चाहिँ आवश्यक मूल्य मान्यताहरूको पहिचान गर्न त्यसलाई चाहिँ व्यवहारमा चाहिँ लागू गर्न अब सहयोग गर्दछ। त्यसपछि त हेर्नुहोस्, अब संवेग व्यवस्थापनको कुरा गर्ने भने अब यो सिपले चाहिँ व्यक्तिलाई अब आफ्नो नकारात्मक संवेगको पहिचान गरी उचित तरिकाले चाहिँ अब व्यवस्थापन गर्न सहयोग गरी अब सकारात्मक स्वास्थ्यमा चाहिँ यता स्वास्थ्य निर्माणमा पनि सहयोग पुर्याउँछ। त्यसपछि अब सृजनात्मक चिन्तनको कुरा गर्ने भने अब यो सिपले व्यक्तिलाई अब नयाँ तरिकाले चाहिँ समस्या समाधान गर्न र उत्प्रेरित गरी अब स्वरूप के गर्छ स्वस्थ जीवनशैलीमा के गर्छ अब उचित भूमिका खेल्छ। सो त्यहाँ अब आत्ममूल्याङ्कनको कुरा गर्ने भने सिपले व्यक्तिका चाहिँ कमी कमजोरीहरू पहिचान गरी अब सही मार्गमा चाहिँ हिँड्न सिकाउँछ र कार्यक्षमतामा पनि सुधार गरी अब स्वस्थ जीवनशैलीमा पनि विशेष भूमिका खेल्छ। सो अब त्यसकारण चाहिँ जीवन अब यता त्यसकारण चाहिँ जीवन उपयोगी शिक्षा र जीवन उपयोगी सिप र स्वस्थ जीवनशैली बिचको चाहिँ के गरेको छ त अब अन्तर सम्बन्ध चाहिँ रहेको छ भन्ने कुरा चाहिँ तपाईँलाई लेखिराख्नु पर्ने हुन्छ। सो आजको यो भिडियोमा मैले चाहिँ तपाईँले चाहिँ यो जुन जीवन उपयोगी शिक्षा र जीवन उपयोगी सिप र स्वस्थ जीवनशैली बिचको जे जति तपाईँले चाहिँ सम्भावित खालको जुन प्रश्नहरू थियो, जुन चाहिँ तपाईँले चाहिँ अत्यन्तै महत्त्वपूर्ण खालको एन्सर क्वेसनहरू थियो, मैले चाहिँ जम्मै तपाईँले चाहिँ अब एउटा सिङ्गो भिडियोमा मैले चाहिँ तपाईँले चाहिँ अब प्रश्न पार्ने चाहिँ अब प्रयास चाहिँ गरेँ। सो भिडियो चाहिँ तपाईँले चाहिँ कस्तो लागेको छ आफ्नो चाहिँ तपाईँले चाहिँ जुन मनमा उब्जिएका जुन छ त्यो तपाईँले चाहिँ व्यक्त गर्न सक्नुहुन्छ। सो अब भिडियोलाई पनि अब मैले त्यसलाई गर्न भने नै थिएँ। त्यसपछि अब तपाईँले चाहिँ भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँले चाहिँ धेरै धेरै धन्यवाद र म तपाईँले चाहिँ भेट्छु यस्तै खालको एक्साइटेड भिडियो लिएर अब अर्को नयाँ भिडियोमा। ल, thank you.